नमस्कार। गगन थापा, बालेन्द्र शाह, मिनबहादुर गुरुङ, सुधन गुरुङ वा सुशीला कार्की, यीमध्ये 2082 सालका सर्वाधिक प्रभावशाली व्यक्ति को हुन्? तपाईँको छनौटमा घोषणा गरिँदैछ शिलापत्र वर्ष व्यक्ति 2082। आउनुहोस् आज यसबारे छलफल गरौँ। राजनीतिक माथापाचीले लामो समयदेखि हुर्काएको निराशा, अस्थिरता र उकुसमुकुसबीच 2082 सालले एउटा नयाँ मोडमा देशलाई उभ्याएको छ। परम्परागत नेतृत्वको कार्यशैलीका कारण जनतामा बढेको असन्तुष्टि, सडकमा पोखिएको आक्रोश अनि त्यसले जन्माएको जेनजी आन्दोलनले देशको राजनीतिक परिदृश्य नै फेरिदिएको छ। आन्दोलनको बहानामा भएका विध्वंस, सरकारी संरचनामा तोडफोड, आगजनी, निजी सम्पत्ति र व्यक्तिका घरसम्मका आक्रमणहरूले देशलाई चोट त पुर्यायो नै, तर यही धुवाँ र खरानीबीच पुरानो सत्ताको पिल्लर ढल्यो र सङ्क्रमणकालीन राजनीतिक यात्राले नयाँ दिशा लियो। परम्परागत शक्तिको बहिर्गमनपछि जेनजीहरूले नै अन्तरिम सरकार छाने, त्यसले निर्वाचन गरायो, त्यो निर्वाचनले युवा पुस्ताको उल्लेखनीय प्रतिनिधित्व सहितको सदन सुनिश्चित गर्यो। यी सबैले 2082 साललाई राजनीतिक मात्र नभएर रूपान्तरणको वर्ष बनाइदियो। 2082मै नेपाल प्रिमियर लिगको दोस्रो सिजनले खेलप्रेमीमा उत्साह मात्र भरेन, घरेलु खेल संरचनाप्रति भरोसा पनि बढायो। T20 विश्वकपमा नेपालको सहभागिता, करातेमा बनेका रेकर्डहरू अनि पब्जी टिमको दमदार प्रदर्शन नेपाली खेलकुदको आत्मविश्वासका रूपमा देखिए। मैदान, रिङ र डिजिटल प्लेटफर्मभित्रको यो ऊर्जा सडक र समाजको निराशासँग मिसिएर यसले अर्को तहको एक खालको राष्ट्रिय भावना पनि जन्मायो। सिनेमा क्षेत्रको कुरा गर्ने हो भने 2082 सम्झन लायकै रह्यो। कथा र प्रस्तुतिमा परिपक्वता देखाउने केही सफल नेपाली फिल्महरूले दर्शकलाई फेरि हलतर्फ डोर्याए। डिजिटल माध्यममा कन्टेन्ट क्रिएटरहरूले जीवनशैली, संस्कृति अनि विचारहरू, अझ सामाजिक जिम्मेवारीहरू सहितको कन्टेन्ट क्रिएट गरेर त्यसलाई त्यसरी प्रस्तुत गर्दै सार्वजनिक संवादलाई अझ फराकिलो बनाए। उद्यमी र कर्पोरेट क्षेत्रको पनि कुरा कसरी छुटाउनु, यो क्षेत्रले पनि कठिन परिस्थितिबीच आत्मविश्वास गुमाएन। आगजनी र क्षतिका बावजुद व्यवसाय फेरि उठाउने प्रयास, रोजगारी जोगाउने प्रतिबद्धता र लगानी विस्तारले अर्थतन्त्रलाई थप सङ्कटबाट जोगायो। सङ्क्रमणकालीन अनिश्चितताका बीचमा पनि निजी क्षेत्रले हिम्मत र निरन्तरता देखायो। यी सबै राजनीतिक, सामाजिक र आर्थिक घटनाक्रमको बीचबाट 2082 सालले हामीलाई उपलब्धि, आशा र संशय तिनै कुरा सँगै दिएको छ, होइन र? हो, हामी यी सबै कुरालाई तपाईँसँग मिलेर समीक्षा गर्न खोजिरहेका छौँ। अब म आएँ मूल पोइन्टमा। शिलापत्रले हरेक वर्ष चाहिँ वर्ष व्यक्तिसहित विभिन्न विधामा वर्षका प्रभावशाली पात्र र सिर्जनालाई तपाईँहरूसँगै मिलेर छनौट गर्दै आएको छ। हामीले गत शुक्रबार मात्रै वर्ष व्यक्तिको एउटा लिस्ट सार्वजनिक गरेका छौँ। यसपल्ट हामीले जेनजी आन्दोलनपछि देशको नेतृत्व सम्हालेर शान्तिपूर्ण निर्वाचन सम्पन्न गर्दै सत्ता हस्तान्तरण गरेकी पूर्व प्रधानमन्त्री सुशीला कार्की, चुनाव मार्फत राजनीतिक शक्ति सन्तुलन र नेतृत्वको परम्परागत भाष्यलाई फेरि परिभाषित गर्ने युवा नेता बालेन्द्र शाह, जेनजी आन्दोलनको निर्णायक क्षणमा केन्द्रमा रहेर सडकदेखि राज्य संवादसम्म प्रभाव जमाएका युवा सुधन गुरुङ, पुराना दलभित्र सुधार र पुनर्गठनको अपेक्षा जगाउँदै निरन्तर दबाव र बहसको केन्द्रमा रहेका नेता गगन कुमार थापा अनि सङ्कटका बीच पनि व्यावसायिक निरन्तरता, रोजगारी संरक्षण र आत्मबलको सन्देश दिएका उद्यमी मिनबहादुर गुरुङमध्ये एकजनालाई वर्ष व्यक्ति चुन्न तपाईँको जिम्मा लगाउँदैछौँ। मैले सुरुमै सोधेको प्रश्न खासमा यही नै थियो। अब हामी हाम्रो बुदामा आइसक्यौँ। हामी तपाईँसँग फेरि एकपल्ट मल्टिमिडिया अन्तर्क्रिया मार्फत जोडिन खोजिरहेका छौँ। यही भिडियोको कमेन्टमा तपाईँको लागि हामीले एउटा गुगल फर्म राखिदिएका छौँ, जहाँबाट तपाईँले आफ्नो मत जाहेर गर्न सक्नुहुन्छ। कमेन्टमा आएका मतहरू भने गणना हुने छैनन् है, यसलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। गुगल फर्मको कमेन्टलाई मात्रै हामी गणना गर्नेछौँ। यो चाहिँ हाम्रो यो कार्यक्रमको नियम हो। अब यो वर्ष व्यक्ति कार्यक्रमबारे तपाईँहरूले के कति बुझ्नुभयो? अब बुझ्नुभएको छैन भने छर्लङ्ग हुनुहुन्छ, किनकि मसँग शिलापत्रका सम्पादक र यो कार्यक्रम, यो अभियानको निरन्तर निगरानी पनि गरिराख्नु भएको, त्यसलाई कसरी समृद्ध बनाउन सकिन्छ, अझ धेरै विश्वसनीय बनाउन सकिन्छ भनेर विगतदेखि नै निर्देशन दिने, यो सबै प्याकेजलाई त्यसको नेतृत्व गर्ने भूमिका निर्वाह गर्नुभएका शिलापत्रका सम्पादक योगेश ढकाल हुनुहुन्छ। अब हामी डिस्कसनै गऱ्यौँ, यो कुराकानी जस्तो बनाउने भन्दा पनि योगेश सर, वर्ष व्यक्तिको यसपालिको वर्ष व्यक्तिलाई लिएर हाम्रो अघिल्लो पल्ट र अहिले चाहिँ के फरक छ, अलिकति केही अनुभूति पाइयो यो बनाउँदै गर्दा?
होइन, शिलापत्रमा हामीले 2077 सालबाट नियमित वर्ष व्यक्ति चयन छनौट र घोषणा गर्दै आएका छौँ। यो हरेक व्यक्तिले आफ्नो यो वर्षमा जे सामर्थ्य प्रयोग गर्नुभएको छ अथवा जे कर्म गर्नुभएको छ र उहाँहरूको कर्म र सामर्थ्यले पुर्याएको योगदानको आधारमा समाजमा के कति प्रभाव पर्यो भनेर हामी व्यक्तिहरू छनौट गर्छौँ। त्यो छनौट गरेको सूची जुन हुन्छ त्यो सूचीलाई भोटिङ मार्फत हामी घोषणा गर्छौँ। यो नियमित प्रक्रिया हो। यो वर्ष तपाईँले भने जस्तो विगतको भन्दा अलिकति फरक चाहिँ केही छ, विशेष छ।
विशेष भनौँ
यसमा हामीले दुईटा काम गर्दैछौँ। यो पटक छनौटको विधिमा केही व्यवस्थित बनाउने प्रयास गरिएको छ, होइन, त्यसलाई अलिकति अनुसन्धानमूलक विधिहरू केही प्रयोग गरिएको छ विगतको तुलनामा, तर विगतमा पनि हामीले त्यो नगरेको चाहिँ होइन फेरि।
सर्वेको विधि भनौँ,
र अर्को चाहिँ विगतमा हामीले उहाँहरूलाई छनौट गरिसकेपछि शिलापत्रको न्युज रुम अथवा विभिन्न रिसर्चरहरू, विषय विज्ञहरूसँगको सरसल्लाह छलफलपछि हामी त्यो सूची सार्वजनिक गर्थ्यौँ र यो पटक पनि त्यही गऱ्यौँ। तर यो पटक एउटा के चाहिँ गर्दैछौँ भने हामी उहाँहरूलाई सार्वजनिक रूपमा कार्यक्रम मार्फत यो छनौट र घोषणा चाहिँ गर्दैछौँ हामी, होइन।
एउटा जुरी जस्तो होइन, विषय विज्ञ जस्तो हामीले एउटा लिस्ट बनाउँछौँ, त्यो लिस्ट चाहिँ कसरी तयार गरियो त भन्ने प्रक्रियामा पनि हामीले त्यो दिन सार्वजनिक गर्ने छौँ।
जुरी विषय विज्ञ केही टिम हुनुहुन्छ, उहाँहरूको टिमसहितको सहयोगमा
अलिकति सरसर्ती अहिले भनिदिउँ न,
गर्छौँ। यसो हामी सबैभन्दा पहिला हामी न्युज रुममा छलफल गर्छौँ। न्युज रुमको सम्पादकीय टिम सबै साथीहरू, रिपोर्टिङको साथीहरू बसेर हामी सरसल्लाह गर्छौँ र यो वर्ष व्यक्तिका लागि छनौट कसरी गर्ने, के के गर्ने, को को व्यक्तिहरू यो वर्षभरि प्रभावमा रहनुभयो, उहाँहरूले आफ्नो योगदान, आफ्नो कर्म, आफ्नो सामर्थ्य देखाएर प्रभाव जमाउनु भयो समाजमा भन्ने कुरा हामी छनौट गर्छौँ। त्यो छनौटमा जिल्लाभन्दा बाहिरका साथीहरू अथवा अरू विभिन्न रिसर्चमा काम गर्नुभएका साथीहरूसँग पनि छलफल, उहाँहरूसँग अन्तर्क्रिया, सुझाव लिन्छौँ र न्युज रुमबाट एउटा प्रारम्भिक सूची हामी तयार गर्छौँ। त्यो सूची तयार गरिसकेपछि हामी छलफल गर्छौँ। त्यो छलफलमा केही नामहरू थपघट हुन्छन्, होइन। त्यसमा विषय विज्ञ अरू हामीसँग सहयोगमा रहनुभएको जो साथीहरू हुनुहुन्छ उहाँहरूबाट हामी थप सुझाव सल्लाह लिन्छौँ र दोस्रो चरणको सूची तयार गर्छौँ। त्यो दोस्रो चरणको सूचीपछि बल्ल हामी न्युज रुममा छलफलमा जान्छौँ। दोस्रो चरणको सूची तयार गरिसकेपछि अनि त्यो सूचीमा चाहिँ को कति, त्यसपछि रिपोर्टिङका साथीहरूले बताउनुहुन्छ यो यस्तो योगदान भनेर, होइन, यसको योगदानमा यो नाम पर्न सक्छ भनेर, त्यही न्युज रुम हो।
किनभने समाचार त बनाउने त्यही न्युज रुमभित्रैबाट हुन्छ वर्षैभरि होइन।
अनि यो फेरि अब रिसर्चको विधिगत हिसाबले हामी रिसर्चको अनुसन्धान विधि सबै प्रयोग गर्छौँ भन्ने चाहिँ होइन, किनभने यो न्युज रुम र त्यो रिसर्चर बिचको फरक हो।
हो
हामीले पत्रकारिता मार्फत हामीले छनौट गर्ने हो नि त। त्यस कारणले हामीले पत्रकारिताको माध्यम भने चाहिँ न्युजको माध्यमलाई हामीले बढी प्राथमिकता दिन्छौँ। त्यो न्युजको प्रकाशन प्रसारण मार्फत चाहिँ उहाँहरूको प्रवर्धन कति भएको छ, उहाँहरूको कर्म कति बाहिर सार्वजनिक भएको छ भन्ने कुरा हेर्छौँ। र हामीलाई अहिले विज्ञको रूपमा सहयोग गरिरहनु भएको छ डाक्टर राम गुरुङ समाजशास्त्रीले सहयोग गरिरहनु भएको छ अहिले पछिल्लो पटक, होइन। अनि नेपाल व्यवस्थापन सङ्घको अध्यक्ष हुनुहुन्छ हेमा अधिकारी, उहाँले सहयोग गरिरहनु भएको छ। भनेको हामीलाई विभिन्न क्षेत्रबाट यो अन्तिम सूची तयार गर्नका लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। यो चाहिँ विज्ञहरूको यो घोषित टिम चाहिँ पहिला अनौपचारिक हुन्थ्यो, अहिले हामीले औपचारिक टिम बनाएका छौँ। एउटा फरक यो। दोस्रो फरक चाहिँ हामी पहिला चाहिँ उहाँहरूको समाचार प्रकाशन गर्थ्यौँ, भिडियो कन्टेन्ट उत्पादन गर्थ्यौँ, उहाँहरूको हामी शिलापत्र.com प्रकाशित गर्थ्यौँ, प्रसारित गर्थ्यौँ र यो उहाँहरूको सम्म पुग्ने माध्यम त्यही नै हुन्थ्यो।
हो।
अहिले चाहिँ हामीले अलिकति विशेष कार्यक्रम मार्फत उहाँहरूलाई सम्मान पनि गराउन, उहाँहरूको योगदानलाई हामीले समाचार मार्फत मात्र होइन, एउटा आम जनमानसका बीच पुर्याउने गरी एउटा कार्यक्रम मार्फत नै उहाँहरूलाई सम्मान गराउन भन्ने पनि हामीले सोचेका छौँ। त्यस कारणले अहिले दुईवटा यो विषय चाहिँ फरक हो, नत्र विगतको तुलनामा फरक चाहिँ यति दुईवटा कुरामा हो।
अब एउटा पनि बुझाइदिएन हाम्रा आम अडियन्सलाई कि हामी यो किन गरिरहेछौँ होइन, वर्ष व्यक्ति भयो भने के हुन्छ, वर्ष कलाकार भयो भने के हुन्छ, अलिक सरल भाषामै बुझाइदिउँ न त।
यो चाहिँ अलिकति गाह्रो प्रश्न हो। के हुन्छ भन्दा अब कतिपय विगतमा पनि यो अनुभवै छ नि हामीलाई, यो मलाई यो सम्मान चाहिँ तपाईँहरूले वर्ष कलाकार अथवा वर्ष खेलाडी चाहिँ बनाउनु भएको छ, घोषणा गर्नुभएको छ, हामीलाई के पाउँछौँ अथवा हामीलाई के हुन्छ भन्ने उहाँहरूको जिज्ञासा चाहिँ थियो।
एक्ज्याक्टली
अब यो चाहिँ यसमा पाउने केही पनि होइन, उहाँहरूले गरेको कर्म अथवा योगदान, उहाँहरूले जे सामर्थ्य प्रयोग गरेर समाजमा प्रभाव जमाउनु भयो त्यो प्रभावको रेकग्नाइज हो एउटा चाहिँ हामीले सामाजिक समाजलाई देखाइदिएको यो समाज यो है भनेर यो प्रयास चाहिँ अब मिडिया मार्फत गरिने प्रयास चाहिँ तपाईँहरूले गरेको विगतमा फेरि अब 2082 भनेपछि यो 2082को वैशाखदेखि उहाँहरूले चैतसम्म गरेको कामको आधारमा हो।
होइन, देखाइदिने समाजलाई पनि, समाज सामु राखिदिने, ल है उहाँ यस्तो।
यो फेरि उहाँहरूले त्योभन्दा 81 सालमा उहाँहरूले के गर्नुभएको थियो भन्ने कुराको मूल्याङ्कन यसमा हुँदैन। यो चाहिँ फेरि एउटा हामीले हेर्नुपर्नेछ।
हुँदैन।
र 2083को वैशाखपछि उहाँहरूले के गर्नुहुन्छ भन्ने पनि हामी त्यसमा मूल्याङ्कन गर्दैनौँ, उहाँहरूलाई जिम्मा लिन सक्दैनौँ है।
2082 सालको वैशाखबाट त्यसको जिम्मा लिन सकिँदैन।
यो चाहिँ हामीले एकदमै प्रष्ट हुनुपर्ने चाहिँ 2082को वैशाख 1 गतेबाट 2082को चैतको 30 गतेसम्मको अहिलेलाई है। एउटा फरक चाहिँ अहिले के भन्थ्यो भने हामी पहिला चाहिँ नि चैतमै घोषणा गर्थ्यौँ, अहिले वैशाख 15मा 14मा पुगेको छ हामीलाई। त्यसमा चाहिँ त्यो फरक चाहिँ हाम्रो प्राविधिक हिसाबले परेको भएर हामीले अहिले चैतसम्मलाई डेट मानेका छौँ। पहिला चाहिँ चैत 15सम्मलाई मात्रै मान्थ्यौँ, अहिले चैतभरिलाई मानेका छौँ। त्यो चाहिँ अलिकति बुझाउनु पर्नेछ। तर त्यो चाहिँ उहाँहरूलाई गरेको हामीले सम्मान हो। जस्तो अस्ति भर्खरै पनि हामीले यो गुगल फर्म सार्वजनिक गर्नु अगाडि टाइम म्यागजिनले संसारका 100 उत्कृष्ट इन्फ्लुएन्सरहरू, प्रभावशाली व्यक्तिहरू भनेर प्रकाशन गरेका थियौँ।
प्रभावशाली
त्यसले पाउने त केही पनि होइन नि त भने, होइन, रिकगनाइज हो, त्यो प्रभाव हो, त्यो चाहिँ हो मिडियाले।
के रिकग्नाइजेसन हो त्यो।
जस्तो इन्डिया टुडेले गर्छ होइन, यो चाहिँ उसले फोर्स म्यागजिनले गर्छ। जस्तो विनोद चौधरीलाई हाम्रो बिलिनियर हो नि त हाम्रो विनोद चौधरी त होइन, हाम्रो नेपालको सबभन्दा ठुलो प्रभावशाली चाहिँ देश सबैभन्दा धनी उद्यमी होइन भनेर उद्योगी हामीले उहाँलाई रेकगनाइज गर्छौँ। अब फर्स्ट म्यागजिनले पनि त्यसरी गर्छ। तर उहाँले पाउने के भन्दा उहाँले पाउने त केही धेरै चिज होइन, उहाँहरूको योगदानको कदर गर्ने दिने हाम्रो सार्वजनिक संस्था मार्फत कभर गरिदिने कुरा मात्रै हो यो खासमा।
हामी अघि मैले नाम लिएको थिएँ 5जना पात्रहरू वर्ष व्यक्तिको। हाम्रो यसपालि 8वटा 9वटा विधा छ होइन त।
नो वर्ड
हामीले यसपालि समाचार निर्माता चाहिँ ठ्याक्कै छुट्टै क्याटेगोरी बनाएर राखेनौँ, किनभने त्यो कुनै न कुनै रूपमा हामीले समीक्षा गरि नै हाल्छौँ होइन, र फेरि समीक्षा गर्न पनि अलिकति ढिला पनि भयो नि त।
गर्छौँ।
चैतको लास्टमा गर्थ्यौँ त्यो बेला, त्यो भएर समाचार निर्माता भन्थ्यौँ र त्यसलाई बुझाउन पनि हामीले अलिकति कठिनै भयो, किनभने त्यो नेगेटिभ र पोजिटिभ पात्र दुइटै आइदिने, अनि अडियन्सले हेर्दाखेरि त यिनीहरूले एउटा राम्रो छवि भएको मान्छे र एउटा विवादित पात्रलाई सँगै ल्याएर मिसिदियो भनेर यिनीहरूले मिसे भनेर असन्तुष्टि।
त्यो चाहिँ छ। त्यो चाहिँ फेरि के भने समाचार निर्माता अथवा वर्ष व्यक्ति अथवा वर्ष कलाकार, वर्ष खेलाडी हुने कुरा चाहिँ दुईवटा कुरालाई फेरि हामीले एकदम बुझ्न के जरुरी छ भने एकदमै राम्रो काम गरेर समाजलाई त्यो बेला त्यो वर्षभरि प्रभावमा पारेको नि हुनसक्छ, अथवा एकदम नकारात्मक कर्मका कारणले त्यो वर्षभरि उहाँहरूले प्रभाव, त्यो नकारात्मक प्रभावै हो तर चर्चामा हुनुहुन्छ भने पनि त्यसलाई पनि हुनसक्छ।
जस्तो 2077 सालमा हामीले 2जना न्यायाधीशलाई वर्ष व्यक्ति घोषित गरेका थियौँ र उहाँहरूको विवादित फैसलाको कारणले
फैसला विवादित के भन्ने एउटा राजनीतिक दलको चाहिँ उहाँहरूको कारणले उहाँहरूले नजिरमा जे नजिर हो त्योभन्दा फरक नजिर स्थापित गरेर उहाँहरूले फैसला गर्नुभयो र त्यसलाई भन्छ अति सक्रियता अदालतको, त्यो कारणले हामीले त्यो एउटा गरेका थियौँ होइन।
अति सक्रियता, त्यो कारणले उहाँहरू हुनुभएको थियो। 2077 सालबाट सुरु भएको वर्ष व्यक्ति हाम्रो आज छैटौँ वर्षमा छ होइन।
हो।
र
अब योभन्दा अगाडि जानकारी पनि गरौँ। 77मा उहाँहरू हुनुभयो, 78मा नारायण सिग्देल शिक्षक हुनुहुन्थ्यो, पढ्दै पढ्दै सिकाउँदै भन्ने एउटा परियोजना थियो
78मा नारायण सिग्देल सुर्खेतको शिक्षक, उहाँको एउटा पढ्दै सिक्दै भन्ने सिकाउँदै भन्ने विद्यालयमा राखेको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई चाहिँ पछि सरकारले ओन गर्यो।
कार्यक्रम सरकारले ओन गर्यो र विभिन्न 100भन्दा बढी विद्यालयहरूमा त्यो अभ्यासमा गयो होइन। त्यस कारणले उहाँलाई हामीले त्यति बेला वर्ष व्यक्तिको हिसाबले सम्मान गरेका थियौँ। त्यसपछि आएर सन्दुक रोहित हुनुभयो होइन 79 सालमा।
सन्दुक रोहित 79 सालमा, 80 सालमा
अब आँखा रोग विशेषज्ञ अब संसारभरि उहाँको प्रतिष्ठा होइन, त्यो हिसाबले।
हो
त्यसपछि हामीले सावित्री भण्डारी साम्बालाई फुटबल खेलाडी
सावित्रा भण्डारी साम्बा, फुटबलको जगतमा नाम रोसन गराएकी एकजना
80मा उहाँलाई हामीले
खेलाडी होइन, महिला खेलाडी। 81मा रेणु दाहाल भइहाल्नुभयो, जसले त्यो वर्ष एउटा महानगरमा विकासको मानक बनाएर काम गरेकी मेयरको रूपमा हामीले उहाँलाई रिकग्नाइज गरेका थियौँ 2081 सालमा।
यो चाहिँ
र त्यसमा एकदमै धेरै भोटिङहरू, लगभग 79 सालदेखि यता त हाम्रो यो भोटिङमा हाम्रो अडियन्सको एकदमै धेरै बढेको छ।
सक्रियता आम सक्रियता चासो एकदम बढेको चाहिँ हामीले महसुस गरेका छौँ त्यो चाहिँ।
यसपालिकोमा जाउँ त योगेश सर, अब के गरौँ भने हामीले अघि मैले सुरुमै पनि भनेको थिएँ, सुशीला कार्की, बालेन्द्र शाह, गगन थापा, सुदन गुरुङ, मिनबहादुर गुरुङ। अब यसो हेर्दाखेरि पात्रहरू त नाम चिनिएकै पात्रहरू आए र यो वर्ष खोजी नगरेको पनि होइन, कसैले ग्राउन्डमा अथवा जिल्लामा कुनै सृजनशील काम गरेर अथवा समाजलाई तरङ्गित पारेको पात्रहरू हामीले विभिन्न हाम्रा स्रोतहरू लगाएर खोजेको पनि हो। यसपालिको यसो फर्केर हेर्दाखेरि 2082मा चाहिँ एउटा आन्दोलनले सारा सबै चिजहरूलाई चाहिँ रोकिदियो क्या होइन, ठ्याक्कै जाम गरिदियो र त्यसले धेरै चिजहरूलाई फेरि फुकायो पनि पछि होइन। अब 2082 सालमा जेनजी आन्दोलनले त्योभन्दा अगाडिका सबै घटनाहरूलाई ओझेलमा पार्दै र त्यस पछाडि जे जे भयो ती सबै त्यसैको मातहतमा भए।
हो
अनि सुदन गुरुङ, बालेन्द्र शाह त हाम्रो अघिल्लो वर्ष पनि 79 सालमा पनि वर्ष व्यक्तिको सूचीमा हुनुहुन्थ्यो। त्यो वर्ष 79 साल त उहाँले जितेकै वर्ष भयो होइन, त्यो बेला चुनाव जितेको वर्ष।
हो, त्यो बेला हर्क साम्पाङ पनि हुनुहुन्थ्यो।
र हामी हर्क साम्पाङ पनि हुनुहुन्थ्यो, रवि लामिछाने पनि हुनुहुन्थ्यो होइन। यसपालि रवि लामिछाने न्युज मेकर्स चाहिँ हुनुभयो, एउटा बिग न्युज मेकर्स चाहिँ हुनुभयो। तर पार्टीको रूपमा हेर्ने हो भने अहिले सुदन गुरुङ र बालेन्द्र शाह चाहिँ रासोपा मात्रै नभएर त्योभन्दा अगाडिदेखिको ओन गर्ने इभेन्टको, यो आन्दोलनको, त्यसपछिका परिस्थितिहरूको भर यी दुईजना अटाएको हुन्। र सुशीला कार्की त अब ऐतिहासिक रूपमा जुन जेनजी आन्दोलनमा त्यसले चाहिँ आमा भनेर चाहिँ जेनजीहरूले होइन डिस्कर्ड मार्फत जसरी चुने र उहाँलाई धेरै शङ्का पनि गरेका थिए नि त, इभन परम्परागत दलका नेताहरूलाई पनि शङ्काले हेरेका थिए कि बङ्गलादेशमा जस्तै चुनाव सार्ने हो कि होइन, आफ्नो सत्ता लमाउने हुन् कि भन्ने थियो। निर्धारित समयमा शान्तिपूर्ण तरिकाले चुनाव गराएर सत्ता हस्तान्तरण गर्नु एउटा आफैमा महत्त्वपूर्ण घटना हो, राजनीतिक घटना हो।
हो
नेपालको जस्तो हाम्रो है माथापच्ची राजनीतिक बेइमानी हुने ठाउँमा
हो हो। तर एउटा राम्रो पक्ष छ हाम्रो नेपाली राजनीतिमा चाहिँ यो चुनावी सरकारहरू त्यति धेरै असफल चुनावी सरकारहरू छैनन्, त्यो चाहिँ हाम्रो एउटा पोजिटिभ।
छैनन्। त्यही पनि यदि सरकारले विशेष परिस्थिति थियो नि त, सङ्क्रमणकालीन समय थियो, अनि सुदन गुरुङ त अब जेनजी आन्दोलनको केन्द्रीय पात्रै भयो।
त्यो आशंकाको बिचमा
दुइटै पाटोबाट एउटा उनलाई चाहिँ सकारात्मक तरिकाले हेर्नेहरू पनि छन् र उनलाई विवादित पार्टबाट हेर्ने पनि छन् कि उनी पानी बाँड्न गएको, उनले आफैले एउटा अन्तर्वार्तामा भनेका छन् म पानी बाँड्न आएको, मेरो यहाँ केही छैन भनेर भनेका छन्। तर उनी सबभन्दा पछि चाहिँ केन्द्रीय पात्रको अगुवाको रूपमा सेनासँग राष्ट्रपतिसँग वार्ता गर्न पुगे
होइन, सबैले फेरि हाइज्याक गरे भनेर पनि आरोप पनि छ।
भन्छन्, त्यसरी पनि आरोप लगाउँछन् सुदन गुरुङ।
तर
जे जे भए पनि 2082 साललाई प्रभावित गरेका भाइब्स ल्याएका, त्यसलाई भाइब्रेट गरेका पात्रको रूपमा,
आफ्नो वरिपरि त्यो राजनीतिक केन्द्रलाई राख्न सफल भए व्यक्ति हो।
र त्यति मात्रै होइन कि त्यहाँबाट आएर गृहमन्त्री नै भइदिए देशको होइन, धेरैले एक्सपेक्ट गरेकै थिएनन्, त्यो विश्वास गरेकै थिएनन्। अर्का मिनबहादुर गुरुङ, जसलाई हामीले असाध्यै पोजिटिभ रूपमा हेर्न सक्छौँ। योभन्दा अगाडि हेर्ने भने मिनबहादुर गुरुङको ट्र्याक, उनीसँग जोडिएर आउने खबरहरू सबै सकारात्मक हुँदैन थिए होइन। व्यावसायिक विवाद या राजनीतिक रूपमा चाहिँ कसैको निकट भएकै कारणले विवादित पात्र भनेर आउँथ्यो, त्यो उहाँको त्यस्ता कुराहरू आउँथ्यो। तर यो वर्ष उहाँले
एउटा घटना आएको हो, अब धेरै घटना होइन, एउटा घटना उहाँको आएको हो। एमालेसँग खास गरी हामीले भनौँ न, यो आम भोटर्सहरू जो यो गुगल फर्म भरेर भोट हाल्नुहुन्छ उहाँहरूलाई प्रश्न भन्नुपर्छ। उहाँ योभन्दा अगाडि चाहिँ नि 80-81 सालमा हो क्या होइन, एमालेलाई पार्टी कार्यालय बनाइदिन्छु भनेर उहाँले जग्गा दान गरिसकेपछि उहाँ बढी विवादमा आउनुभएको थियो।
हो
तर हामीले त्यो बेलाको समयलाई हामीले यो मापदण्डभित्र राखेका छैनौँ। यो 82 सालमा उहाँले जे कर्म गर्नुभयो, उहाँ त जे भयो त्यो घटना हो नि त खासमा त।
हो एउटा व्यवसायी जसले राजनीतिक परिवर्तनका लागि अथवा सुशासनको माग सहित भएको आन्दोलनमा आफ्ना अर्बौँका संरचनाहरू, अर्बौँको व्यवसाय गुमाउनु पर्यो नि त, क्षणभरमा गुमाउनु, खरानी भयो।
क्षणभरमा गुमाउनु पर्यो।
त त्यसो हुँदाखेरि उस्तै मान्छे भएको भएदेखि अब मैले यो देशमा केही गर्दिनँ भनेर भन्न सक्थ्यो होला। उहाँ खरानी टकटकाएर उठ्नुभयो र 2082 सालभित्रै उहाँले अधिकांश आउटलेटहरू जति थियो, शाखाहरू ती अधिकांश
सबै त बनाउनु भएको छैन जस्तो महाराजगञ्जको बनाउनु भयो, चितवनको कता कता केही स्थापना ठुलो धेरै क्षति बनेका बाहेक
होइन बनाएर उहाँ अर्को पनि गर्नुभयो। उहाँले जुन आन्दोलनकै वर्ष, त्यो त भदौमा थियो आन्दोलन, दसैँ आउन लागेको थियो, त्यो बेला जति पनि भाटभटेनीहरू जलाइए त्यहाँका कर्मचारीहरूलाई उहाँले रोजगारी खोज्नु भएन र दसैँको पनि तलब भत्ता रोक्दिनँ, तलब बोनस रोक्दिनँ भनेर पनि भन्नुभयो, मानवीयता देखाउनु भयो, रोजगारी श्रमिकहरूको चुलो निभ्न नदिने प्रण गर्नुभयो र त्यसै अनुसार पनि गर्नुभयो होइन, व्यवसायी उद्यमी उद्योगी मिनबहादुर गुरुङले। र पछि धुलो टकटकाएर पनि उठ्नुभयो। त्यसलाई अर्को म्यासेजमा पनि हेर्न सकिन्छ कि व्यवसायीहरू त एक हिसाबले त त्रसित थिए नि त।
हो
यहाँ त हामीले आर्टिकलहरू पनि पढ्यौँ, धनी हुनु चाहिँ साँच्चै अपराधीकरण जस्तो अपराधी हो, धनीहरू चाहिँ सबै अपराधी हुन्छन्, व्यवसायीहरू चाहिँ सबै लुटेरा हुन् भन्ने टाइपमा भाष्य बनाउन खोजिएको बखत मिनबहादुर गुरुङले जसरी आफूलाई तङ्ग्र्याएर उठ्नुभयो र उहाँको त्यो अडान र साहस देखेर अरू व्यवसायीलाई पनि मनोबल बढ्यो, निजी क्षेत्रलाई नै मनोबल बढ्यो होइन।
हो बढ्यो हो हो
त्यस हिसाबले पनि मिनबहादुर गुरुङ चाहिँ डिजर्भिङ पात्र हो यसमा भन्ने विषयमा हाम्रो न्युज रुममा पनि छलफल भयो। र तपाईँले अघि भन्नुभएका विधा विज्ञहरू जो स्वतन्त्र विश्लेषकहरू हुनुहुन्छ उहाँसँग पनि हामीले यो लिएर गयौँ, उहाँहरूले पनि यो त एकदम राम्रो कुरा हो भनेर भन्नुभयो होइन।
छलफल हो।
र हामीले 5 जनाको मात्रै राख्थ्यौँ नाम चाहिँ वर्ष व्यक्तिमा, र सबै अरू क्याटेगोरी पनि भनिदिउँ न त।
होइन, अर्को तपाईँले भने गगन थापा बाँकी होला।
ए सरी, गगन थापा
त गगन थापा पनि तपाईँले पनि भनिदिनु न।
हो। गगन थापाको केसमा सबभन्दा मूल कुरा त उहाँ जब पार्टीको नेतृत्वमा जानुभयो, त्योभन्दा अगाडि नै उहाँले एउटा मेसेज दिन खोज्नु भएको थियो कि अब हामी पुराना भयौँ, एक्सपायर भयो हाम्रो शैली, त्यो शैलीलाई चेन्ज गर्नुपर्छ भनेर। हुन त उहाँले पहिलेदेखि प्रयास गर्नुभएको थियो, जेनजी आन्दोलन पछाडि थप प्रयास गर्नुभयो र परम्परागत जुन नेतृत्व छ आफ्नो, जो जरा गाडेर बसेको, त्यसलाई उखेलेर फाल्ने विद्रोह गर्न आफैमा एउटा ठुलो साहस थियो। जति बेला जेनजीहरूको माग अनुसार अब हाम्रो पार्टी चल्छ है भनेर भन्ने सन्देश दिनु पनि थियो त्यो। अर्को चाहिँ उहाँ मधेस झर्नुभयो, यहाँबाट काठमाडौँ 4 आफ्नो परम्परागत किल्ला छोडेर मधेस झरेर अर्को खालको एउटा बहस पनि भयो, एउटा मूलधार, अब हामी मूलधारको पार्टी हौँ, राष्ट्रिय पार्टी नै हुने हो, सबै देशको नेतृत्व गर्ने हो भने किन why not भनेर उहाँ चाहिँ सर्लाही 4 जानुभयो।
राष्ट्रिय राजनीतिमा जोड्ने एउटा प्रयास थियो त्यो।
तर त्यो यति बेलाको परिस्थिति नै यस्तो थियो कि गगन थापाको पनि केही लागेन होइन। म त त्यहीँ गएर रिपोर्टिङ गरेको, हामी निरन्तर रिपोर्टिङै गरेका थियौँ, हामीले त्यति बेला पनि भनेका थियौँ, इथिक्सभित्र रहेरै भनेको थियौँ कि यहाँ चाहिँ माहौल गाह्रो छ भनेर त्यसलाई हामीले रिपोर्टिङको फ्रेमभित्रै राखेर भनेका थियौँ।
गाह्रो छ
हामीले सर्वे नै त गरेनौँ, तर रिपोर्टिङको फ्रेमबाटै स्पष्ट रूपमा भनेका थियौँ। यद्यपि त्यहाँ हारे पनि काङ्ग्रेस शेरबहादुर देउवाकै नेतृत्वमा चुनावमा गएको हुन्थ्यो भने अहिले जति पनि नआउन पनि त सक्थ्यो नि भनेर त देउवाको सिट पनि जोगाएन भनेर भन्छन् होइन। देउवाले जुन सिट पहिला गरेका थिए जहाँ जित्न सक्थ्यो भन्छन्, तर नहुन पनि त सक्थ्यो, यो हाइपोथेसिस हो।
देउवाको नेतृत्वमा जति।
तर रासपाको सुनामी आएको बेलामा पनि गगन थापाले पार्टीलाई प्रमुख प्रतिपक्षीको रूपमा, सानै आकारमा होस्, प्रमुख प्रतिपक्षीको रूपमा गगन थापाको नेतृत्वमा काङ्ग्रेस रह्यो र उहाँले चाहिँ एउटा फरक सन्देश, परम्परागत कित्ताबाट फरक सन्देश दिने, विद्रोहको एउटा बिगुल पनि फुक्ने र फरक सन्देश दिने, अनि नयाँहरूको जुन माग मुद्दा छन् तिनलाई ओन पनि गर्न खोजेको देखेर आँटेकै हो। र अहिले कालान्तरमा यो वर्षको अन्तिम नभनौँ, वर्ष 82 सक्यो, 83मा त उहाँले आफ्नो मुद्दा जुन थियो अदालतमा पुगेको यो आधिकारिकताको विवाद, त्यसमा पनि जित्नु भएको छ होइन,
यो काङ्ग्रेस संयोग चाहिँ के परेको थियो भने हाम्रो गुगल फर्म सार्वजनिक हुने र उहाँले मुद्दा जित्ने चाहिँ समय परेको थियो कि अस्ति शुक्रबार होइन
सँगै परेको थियो होइन। गगन थापा मैले यो जस्टिफाई गर्न सकेँ कि सकेन?
होइन, ठिक छ। अनि अर्को कुरा उहाँले गरेको भनेको नेपाली काङ्ग्रेसको चाहिँ दोस्रो विशेष महाधिवेशन हो यो काङ्ग्रेसको इतिहासको ऐतिहासिक, किनभने बीपी कोइरालाको पालामा जति बेला बीपी कोइराला विद्रोह गरेर विशेष महाधिवेशन गर्नुभयो, त्यसपछि आएको विशेष महाधिवेशन चाहिँ यो हो।
ठिकै होइन हो, ऐतिहासिक राइट।
र यो बिचमा विशेष महाधिवेशनका लागि केही प्रयासहरू नभएका होइनन्। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको चाहिँ नि विवाद हुँदादेखि होस् वा पछि शेरबहादुर देउवा र गिरिजाप्रसाद कोइरालाको विवाद हुँदा होस्, त्यो बिचमा पनि विशेष महाधिवेशनका प्रयास नभएका होइनन्। तर त्यति बेला काङ्ग्रेस विभाजनका लागि भन्दा चाहिँ कतिपय ठाउँमा चाहिँ अर्को पक्ष आइदिएर ओन गरिदिएर त्यो विशेष महाधिवेशन नभइकन भेलामा परिणत गरेर नि काङ्ग्रेस जोगाइएको इतिहास थियो। तर यो पटक चाहिँ त्यस्तो भएन र उहाँले विशेष महाधिवेशन मार्फत विद्रोह गरेर नेतृत्व चाहिँ त्यो के भन्ने नियन्त्रण लिनुभयो, कब्जा गर्नु भएन। उहाँले पार्टीमा पनि आफ्नो नयाँ नीतिसहित जाने प्रयास गरिरहनु भएको छ। काङ्ग्रेसलाई अलिकति पुनर्ताजगी दिने प्रयास चाहिँ उहाँले गर्नुभएको छ। र हामीले खास गरी काङ्ग्रेस, एमाले र माओवादी अनि नेकपा भनौँ, यो तिनवटा अथवा परम्परागत दलहरूमा विद्रोह गर्ने ल्याकत चाहिँ यो वर्ष कसैले राख्यो भने त्यो गगनले राख्यो भन्ने अर्थमा पनि हामीले गगन थापालाई चाहिँ त्यसरी समेटेको हो।
त्यही भएर त अहिले हो, त्यसै भएर त यो चुनाव अगाडिदेखि होस् या पछाडिदेखि परम्परागत सत्ता भनौँ, कित्ता भनौँ, त्यहाँबाट कोही निरन्तर चर्चामा छ भने त्यो नाम गगन थापा नै होइन त।
गगन थापा जस्टिफाई हो
त्यो भएर पनि जस्टिफाई गर्न सजिलो। यो चाहिँ हाम्रो वर्ष व्यक्ति, हामीले वर्ष व्यक्तिमा जम्मा 5 जनाको नाम राख्छौँ, 5 जनाको मनोनयन तयार गर्छौँ। कसरी त्यो 5 जनाको मनोनयन तयार गरिन्छ भनेर अघि योगेश सरले भनिसक्नुभयो। अब यो 5 जना मध्ये सबैभन्दा बढी भोट पाउने एकजना चाहिँ वर्ष व्यक्ति, यो 2082 सालको सर्वाधिक प्रभावशाली व्यक्तिको रूपमा वर्ष व्यक्ति शिलापत्र, रेडबुल शिलापत्र वर्ष व्यक्ति घोषित हुनुहुनेछ। र उहाँ सहित अरू विधाका, यो चाहिँ हाम्रो मेन कार्यक्रम भयो वर्ष व्यक्तिको होइन। यो चाहिँ 14 वैशाखमा विशेष कार्यक्रम मार्फत हामी उहाँलाई चाहिँ अवार्डेड पनि गर्छौँ। र त्यस पछाडिका यसलाई अवार्ड त नभनौँ होइन, अब सम्मान जस्तै हो, अब जे होस् यसलाई यसरी नै बुझौँ, यो अवार्ड जस्तै हो, तर अवार्डभन्दा माथि नै हो भन्ने हाम्रो दाबी हो होइन, अवार्ड होइन।
यो सम्मान हो। यो अवार्ड होइन, यो खासमा अवार्ड होइन।
अनि अर्को हामीसँग केही क्याटेगोरीहरू अरू छन्, त्यसमा वर्ष कलाकार, वर्ष पुस्तक, वर्ष सिनेमा, वर्ष खेलाडी, वर्ष, यसपालि हामीले 3टा क्याटेगोरी थपेको छौँ। त्यो चाहिँ अबको समयको आवश्यकता पनि हो। एउटा यो वर्षको जति पनि हामीले मुभमेन्टहरू देख्यौँ, आन्दोलनका बिचमा निजी क्षेत्रले दायित्व निभाएको दायित्वहरू देख्यौँ,
उनीहरूले जगाएको आशा, उनीहरूमा पलाएको आत्मविश्वास, यसलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ।
आशाहरू देख्यौँ होइन, गर्नुपर्छ भन्ने आवश्यकता ठानेर यसपालिदेखि वर्ष उद्यमी, वर्ष सिइओ, यो वर्ष सिइओ भनेको चाहिँ पब्लिकसँग जोडिएर काम गरिरहेका अथवा धेरै रोजगारी दिएर ठुलो मात्रामा चाहिँ एउटा कुनै कम्पनीलाई अथवा कुनै व्यवसायलाई मजाले फ्रिक्वेन्टली अगाडि बढाएका, जसले देशको अर्थतन्त्रलाई पनि त्यसले सहयोग पुगिरहेको, कुनै संस्था चुस्त तरिकाले अगाडि बढिरहेको, त्यस्तो नेतृत्व गरेका खास गरी म्यानेजिङ डाइरेक्टर हुन सक्छन् होइन, एमडी र सिइओलाई
एमडी र सिइओ भनौँ न, प्रमुख कार्यकारी अधिकृत र म्यानेजिङ डाइरेक्टर, कार्यकारी निर्देशक।
कार्यकारी निर्देशक होइन, यी दुईटा पदमा रहेर कुशलतापूर्वक यो वर्ष काम गरेका मानिसहरूलाई चाहिँ हामीले वर्ष सिइओको रूपमा यसपालि राखेका छौँ। यो क्याटेगोरी थपिएको वर्ष सिइओ र वर्ष उद्यमी। योभन्दा अगाडि हामीले 2077-78 वर्ष व्यवसायी पनि गरेका थियौँ, तर वर्ष व्यवसायीले धेरै चिजहरू समेट्न नसक्ने देखेपछि हामीले यसलाई 2 वर्ष ग्याप गरेर यसपालिदेखि सोचबुझपूर्ण तरिकाले यसलाई निरन्तर कन्टिन्यू गर्ने गरी अब यो लकै हुने गरी होइन, वर्ष उद्यमी र वर्ष सिइओ राखेका छौँ। यसमा चाहिँ विभिन्न क्षेत्रबाट हुन्छ, यो चाहिँ एउटै क्षेत्रबाट हुँदैन, आइटीबाट हुनसक्छ, त्यसबाट ब्याङ्क तथा वित्तीय क्षेत्रबाट हुनसक्छ, हस्पिटालिटी सेक्टरबाट हुनसक्छ, अटो क्षेत्रबाट हुनसक्छ। हामीले व्यवसायी र सिइओमा चाहिँ
म्यानुफ्याक्चरिङ उद्योगतिरबाट हुन्छ, जो जुनसुकै क्षेत्रमा, कृषिबाट हुन्छ।
हुनसक्छ, कृषिबाट हुनसक्छ, कसैले राम्रो काम गरेको छ उत्पादनको क्षेत्रबाट हुनसक्छ। हामीले यसरी म्यानेज गर्ने र यसरी सन्तुलन कायम गर्ने प्रयास गरेका छौँ यसै वर्षदेखि। र हामीलाई आशा छ यसपालि हामीले यो चाहिँ थपे अर्को एउटा कन्टेन्ट क्रिएटर, वर्ष कन्टेन्ट क्रिएटर भन्ने थपेका छौँ। र हामीले थपेका क्याटेगोरीहरूमा चाहिँ यहाँहरूको पनि आउटपुट आउँछ, यहाँहरूको पनि फिडब्याक आउन सक्छ। अर्को वर्षदेखि हामीलाई के सजिलो होस् भने तपाईँहरूसँग हामी जोडिएर तपाईँहरूसँग अन्तर्क्रियात्मक ढङ्गले यी सबै चिजहरू गरिरहेछौँ। अब लास्टमा छान्ने त तपाईँहरूले नै हो, जसले हामीलाई त्यसले हेर्दै हुनुहुन्छ, जसले गुगल फर्मसम्म जानुभयो, अनि जसले हामीलाई त्यो भोटिङ गरिसकेपछि हेर्दै हुनुहुन्छ अथवा नगरिकन पनि हेर्दै हुनुहुन्छ, अर्को वर्षदेखि तपाईँहरूकै हामीलाई यसमा आउटपुटहरू आउँछ, फिडब्याकहरू आउँछ, सुझावहरू आउँछ भनेर आइ पनि राखेको छ होइन। व्यक्तिगत रूपमा धेरैले दिइ पनि राख्नुभएको छ। शिलापत्र पेज मार्फत तपाईँहरूले गरेका कमेन्टलाई हामीले रिड पनि गरिरहेछौँ। तपाईँहरूले जति वर्ष व्यक्तिको त्यो ग्राफिक्स आउँछ, त्यो ग्राफिक्स मुनि कमेन्ट गर्दै हुनुहुन्छ, त्यो सबै हामीले रिड गरिराखेकै हुन्छौँ। तीमध्ये जेन्युन कमेन्टहरू जुन हामीले छुट्याए जस्तो लागेको छ, केही केही त नाम पनि आएका छन्, हामीले त्यो अगाडि हामीले राख्दाखेरि ती राखेर तपाईँको पनि पक्कै पनि त्यहाँ देख्नुभयो होला नामहरू, तपाईँहरूले गरेका नामहरू, कमेन्ट गरेका नामहरू पनि। सो अब यो तिनवटा क्याटेगोरी हामीले थपेका छौँ, यसमा तपाईँहरूको सुझाव हामी निरन्तर अपेक्षा गर्छौँ। कन्टेन्ट क्रिएटरको पनि अलिकति भन्नु नि।
होइन, कन्टेन्ट क्रिएटरको पनि त्यही नै हो। कन्टेन्ट जसले निरन्तर कुनै विषय केन्द्रित कन्टेन्टहरू कम्तीमा 10वटा यो बनाउनु भएको छ, उहाँहरूलाई मात्रै हामीले समेट्छौँ।
र यसमा चाहिँ सामाजिक उत्तरदायित्व पनि झल्किनु पर्यो, क्रिएटिभिटी पनि झल्किनु पर्यो होइन, कन्सिस्टेन्सी झल्किनु पर्यो, सामाजिक जिम्मेवारी पनि झल्किनु पर्यो होइन।
यसमा हो झल्किनु पर्यो। कन्टेन्ट क्रिएटर भन्दैमा एकदम हो हल्ला गर्ने टाइपको जसको भ्युज बढी छ त्यो मात्रै हाम्रो कन्टेन्ट क्रिएटरभित्र चाहिँ हो।
त्यो मात्रै जस्तो हामीले कान्छी किचनलाई राखेका छौँ, तपाईँहरू कतिले हेर्नुहुन्छ एकदमै अर्ग्यानिक वेमा खाना बनाएको कान्छी किचन होइन, कान्छी मैया भण्डारी, उहाँको धेरैले हेर्नु भएको होला। अब कतिपयले मिडियामा स्टोरीहरू पनि आएको होला विगतमा, तर हामीलाई यसपालि के लाग्यो भने हामीले फरक फरक यसमा पनि सकेसम्म धेरै क्षेत्रलाई समेट्ने प्रयास गरेको छौँ। जम्मा 5 जना मध्ये एकजना छान्ने हो, तर 5 जनामा पनि यो 5 जनामा छान्नु पनि हामीले
पाँचवटा क्षेत्र, पाँचवटा विधाको चाहिँ कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ।
हो।
अथवा सन्जो कोइराला अर्थको सेयर मार्केटको हुनुहुन्छ होइन, सुरज सुवेदी गीत सङ्गीततिर साहित्यतिरको हुनुहुन्छ, अर्को विनायक कुइकेल उहाँ चाहिँ अब अलिक युट्युबमा अब कन्टेन्टहरू उत्पादन गर्ने हो।
अब सेयर मार्केटको एकदमै मेन्टरिङ भिडियोहरू युट्युबमा एकदमै राम्रो कन्टेन्टहरू उत्पादन गरिराख्नु भएको छ
त्यस कारणले हामीले अलिकति फरक बनाउन खोजेका छौँ। यसलाई अलिकति थपेर आम तपाईँहरूको रुचिअनुसार जसले अहिले कन्टेन्टहरू धेरै हेरिरहनुहुन्छ सोसल मिडियाहरूबाट उहाँ तपाईँहरू यो कन्टेन्टसम्म पुग्नुहुन्छ, उहाँ तपाईँहरूको पनि थप प्रतिक्रिया भयो भने राम्रो हुन्छ।
हो।
एउटा तपाईँले भनेकोमा यहाँ अर्को एउटा थप्नुपर्ने चाहिँ कुरो एउटा छ, यी थपेको कुरो भयो।
हजुर
अर्को एउटा हामीले यो पटक यो वर्ष पुस्तकमा चाहिँ हामीले यो पटक अलिकति अब आम लेखकहरूका लागि चाहिँ त्यति रुचिकर नहुने निर्णय गरेका छौँ।
हो,
यो चाहिँ हाम्रो लागि पनि दुःख चुटो फेरबदल भएको छ।
फेरबदल भएको छ भनौँ न विगतको तुलनामा।
अब हामी पहिला चाहिँ हामी वर्ष पुस्तकमा तिनवटा क्याटेगोरीबाट हेर्थ्यौँ। एउटा चाहिँ वर्ष आख्यान हुन्थ्यो, एउटा गैर आख्यान हुन्थ्यो र काव्य हुन्थ्यो। हामीले तिनवटा क्याटेगोरीबाट वर्ष पुस्तक छान्ने गर्थ्यौँ। त्यो तिनवटै पुस्तकहरू वर्ष पुस्तकको रूपमा हामी हुन्थे। अब यो पटक चाहिँ हामीले वर्ष पुस्तक भनेर तिनवटालाई एकै ठाउँ मर्ज गर्यौँ। अब चाहिँ वर्ष पुस्तक आख्यान, वर्ष पुस्तक गैर आख्यान, वर्ष पुस्तक काव्य भनेर यो वर्ष चाहिँ अब हुँदैन। यो वर्षबाट एउटै वर्ष पुस्तक हुन्छ, त्यहाँ हामी काव्य पनि समेट्छौँ, त्यहाँ हामीले आख्यान पनि समेट्छौँ, त्यहाँ हामीले गैर आख्यान पनि समेट्छौँ।
अब एउटै वर्ष पुस्तक हुन्छ
यो पटक
यो। त्यही भएर वर्ष पुस्तक यसपालि अरूभन्दा किन डिफ्रेन्ट छ भने अरू सबैमा हामीले सिनेमादेखि सबैमा पाँच पाँचजनाको राखेका छौँ होइन, तर वर्ष पुस्तकमा 10वटा पुस्तकहरू छन्, 10वटा मध्ये एउटा छानिने हो।
हो
विगतमा चाहिँ हामीले एउटा विधाबाट 5वटा पुस्तक छानेर 15वटा बनाउँथ्यौँ होइन, र कुल 25-30वटा
30वटा चाहिँ पुस्तक भोटिङमा जान्थे र 15वटा किताबको स्टोरी बन्थ्यो। अब यो पटक चाहिँ हामीले वर्ष पुस्तक भनेर एउटै हुने भयो।
बन्थ्यो। एउटै पुस्तक घोषणा हुनेछ र थप विशेष हुनेछ यो होइन।
थप विशेष छ, प्रतिस्पर्धी पनि हुनेछ यो।
त्यही भएर 10वटा पुस्तकहरू छन्, प्रतिस्पर्धी पनि हुनेछ वर्ष पुस्तकको। अरू वर्ष सिनेमामा पनि यसपालि अब राम्रा राम्रा सिनेमाहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ गुगल फर्ममा। अरू वर्ष खेलाडीमा पनि तपाईँहरूले सुनिराखेकै नामहरू छन्, केही नामहरू चाहिँ अलिकति मूलधार बाहेकबाट पनि, मूलधार मानिएका बाहेकबाट पनि हामीले ल्याएको छौँ। जस्तो स्काई होरा होइन, अब युवा पुस्तामा अहिले चलेकै नाम हो, धेरैले कतिले चिन्नुहुन्छ, तर नयाँ पुस्ताले चाहिँ स्काई होरालाई नचिन्ने कमै होलान्। जस्तो ऱ्यापमा यता कलाकारतिर होइन भ्योमालाई ल्याएको छौँ हामीले, सुरज छेत्री भ्योमा, जसको ऱ्यापहरू नयाँ पुस्ताले अहिले एकदमै जेन्जीहरूमा त एकदमै चर्चितै हुनुहुन्छ उहाँ।
भोमा
र यस्ता यस्ता केही नयाँ कुराहरू, नयाँ पात्रहरूलाई हामीले खोजेर ल्याउने प्रयास गरेका छौँ। यिनलाई पनि यहाँहरूले पक्कै नोटिस गर्नुभएको होला, रिकगनाइज गर्नुहुन्छ भन्ने अपेक्षा नै छ। अब केही छ भनेदेखि टुङ्ग्यौँ।
अरू त खास केही छैन, तपाईँले
अब शिलापत्रमा तपाईँहरूले यी नामहरूमा आएका हामीले कसरी छान्यो भन्ने चिज चाहिँ, यो सूची कसरी तयार हुन्छ, यसमा कसले कति भोट पायो, कसरी कति प्रतिशत पायो भन्ने सबै चिजहरू चाहिँ 14 गते शिलापत्र.com मार्फतै सार्वजनिक गरिनेछ।
सार्वजनिक हुनेछ। र आज हामीले जति धेरै वर्ष व्यक्तिको विषयमा चर्चा गऱ्यौँ र अरू थप क्याटेगोरीको विषयमा भन्यौँ, त्यो बाहेक चाहिँ अब फेरि हामी अर्को पटक वर्ष पुस्तकको विषयमा छुट्टै हामी यो गर्छौँ र वर्ष खेलाडीको विषयमा छुट्टै हामी उहाँहरूको प्रत्येक व्यक्तिको उहाँहरूको के कारणले छनौट हुनुभयो, उहाँहरूको योगदान के होदेखि लिएर सबै कुरा हामी फेरि अर्को भिडियोमा चाहिँ त्यो कुराहरू बताउनेछौँ।
निरन्तर वर्ष व्यक्तिको विमर्श त हामी गरि नै रहन्छौँ, छलफल गर्छौँ। र हामी दुईजनालाई जतिले हेर्दै हुनुहुन्छ, हामीले बुझाउन नसकेको केही कुरा छ भने कमेन्ट गर्नुहोस् है। कमेन्ट गर्नुभयो भने तपाईँहरूको कमेन्ट, इच कमेन्ट हामी हेरेर जवाफ दिनेछौँ, किनभने यो तपाईँहरू माझ हामीले ल्याएर फिजाएका छौँ, सबै चिजहरू पारदर्शी बनाउने प्रयास गरेका छौँ, सबै चिजहरूलाई चाहिँ एकदमै बायस नगरिकन सबै चिजहरू देखाउने प्रयास गरेका छौँ। यसलाई चाहिँ तपाईँहरूले पनि ओन गर्नुहोस् भन्ने हाम्रो चाहना छ होइन, हाम्रो कामना पनि छ, प्रयास पनि रहनेछ।
चाहना छ, प्रयास रहन्छ।
यति भन्दै शिलापत्रका सम्पादक योगेश ढकाल र म नवराज कुँवर बिदा मागौँ होइन त।
बिदा मागौँ। अब अर्को भिडियोमा फेरि हामी थप चर्चा गर्नेछौँ। अब।
नमस्कार।
शिलापत्र।